Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ तपाईहरुको लागि मैले चिसाई चुको प्रयोग कसरी गर्ने त, यो चिसाई चुको प्रयोग जस्तो हामीले हिरागाना पढिसके पछाडि त्यस तेनतेन मारु सिक्यौँ, त्यस पछाडि चिसाई याइयोको प्रयोग पनि सिक्यौँ। अब चिसाई चुको प्रयोग कसरी गर्ने त, यसको बारेमा चाहिँ मैले हजुरहरूको लागि भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। हजुरहरू यस युटुब च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु, ताकि जति पनि स्टुडेन्टहरू पढ्दै हुनुहुन्छ, हिरागाना सिक्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरैभन्दा धेरै हेल्प मिलोस् भन्ने आशा राखेको छु। चिसाई चुको प्रयोग आजको भिडियोमा मैले बताउने कोसिस गरेको छु। जस्तो चिसाई चु, जस्तो सानो चुको चाहिँ प्रयोग गर्ने हो। जस्तो अरू अल्फाबेटहरू नर्मली लेख्छौँ भने हामीले चिसाई चु, चु भनेको चाहिँ सानो बनाएर लेख्छौँ। जस्तो यहाँ मैले हजुरहरूलाई दिएको छु चिसाई चुको प्रयोग कसरी गर्ने भनेर मैले एउटा वर्ड लेखेको छु। अब त्यसलाई चाहिँ कसरी उच्चारण गर्ने त, जस्तो जा लेखेको छु अनि त्यस पछाडि चिसाई चु छ अनि सी छ। अब यसलाई चाहिँ जासी कसरी भयो त यो जासी? यहाँ मैले जासी लेखेँ। यो जासी कसरी भयो भन्दाखेरि जस्तो जा छ, चिसाई चु छ अनि सी छ। जस्तो चिसाई चु भन्दा राइटपट्टिको अल्फाबेटलाई चाहिँ हामीले आधा बनाएर चाहिँ चिसाई चुको ठाउँमा राख्नुपर्छ। जस्तो फेरि सी आउँदा मात्रै होइन, जुनसुकै अल्फाबेट आउँदा पनि हामीले जुन चिसाई चु भन्दा राइटपट्टिको अल्फाबेटलाई चाहिँ आधा चाहिँ चिसाई चुको ठाउँमा ल्याएर चाहिँ उच्चारण गर्ने। जस्तो यहाँ जा भयो, चिसाई चु भयो अनि सी भयो। सी भनेको चाहिँ जस्तो चिसाई चु भन्दा राइटपट्टि छ यो सी चाहिँ, त्यो सीलाई चाहिँ हामीले आधा पढ्यौँ अनि जासी भयो। जासी भनेको चाहिँ म्यागजिन, म्यागजिनलाई चाहिँ जासी भन्छ जापानिज भाषाबाट। चिसाई चुको प्रयोग मैले हजुरहरूलाई बताउने कोसिस गरिरहेको छु। जस्तो जासी, जा, त्यसपछि चिसाई चु अनि सी। जस्तो जा भयो, चिसाई चु, सानो चु हुँदा मात्रै यसरी राइटपट्टिको अल्फाबेटलाई चाहिँ हामीले आधा लिनुपर्छ। जस्तो ठुलो चु भयो भने चाहिँ फेरि जा चु सी हुन्छ। यो बेलामा चाहिँ यो सानो अल्फाबेट हुँदा मात्रै जासी हुन्छ, चिसाई चु हुँदाखेरि मात्रै। यहाँ मैले अर्को वर्ड लेखेको छु। यहाँ अर्को वर्ड छ के कोन, के चिसाई चु अनि को न। यो को को आधा चाहिँ हामीले के गरेको त चिसाई चुको ठाउँमा राखेको। के कोन, के अनि त्यसपछि चिसाई चु अनि को अनि न, केकोन। केकोन भनेको चाहिँ म्यारिड, म्यारिडलाई चाहिँ केकोन भनेर भन्छ। जस्तो जापानिज भाषाबाट चाहिँ केकोन भनेको चाहिँ म्यारिड हो। जस्तो के भयो, चिसाई चु भयो अनि त्यसपछि को भयो अनि न भयो। जस्तो यहाँ पनि चिसाई चुको ठाउँमा चाहिँ ठुलो चु आएको भए चाहिँ केचुकोन हुन्थ्यो, तर यहाँ सानो चु आएको भएर चाहिँ के भयो त, जस्तो चिसाई चु भन्दा दाहिनेपट्टिको अल्फाबेटलाई चाहिँ हामीले आधा उच्चारण गऱ्यौँ। फेरि त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जस्तो चिसाई चु भन्दा दाहिनेपट्टिको अल्फाबेट फेरि आधा लिँदा चाहिँ फेरि उता फेरि पुरै पढ्नुपर्ने हुन्छ, फेरि उता नि उता आधा यता आधा हुने होइन। जस्तो चिसाई चुको ठाउँमा चाहिँ आधा आउने हो। फेरि त्यो जुन यो को छ कोलाई को नै पढ्छौँ हामीले। जस्तो केक कोन, को को आधा आधा क आयो, तर फेरि को चाहिँ को नै हुन्छ। केकोन, केकोन भनेको चाहिँ म्यारिड, म्यारिडलाई चाहिँ केकोन भनेर हामीले उच्चारण गर्छौँ जापानिज भाषाबाट। त्यस्तै गरी अर्को वर्ड लेखेको छु मैले यहाँ, त्यस्तै चिसाई चु प्रयोग भएको वर्ड गाक्कौ, गा चिसाई चु कौ, गाक्कौ। यसमा पनि को को आधा आएर चिसाई चुको ठाउँमा बसेको छ, गाक्कौ भएको छ। को फेरि आफ्नो जुन छ त्यही नै त्यहाँ भइ नै हाल्छ। जस्तो गाक्कौ, जस्तो को मात्रै नभएर जुनसुकै अल्फाबेट आओस्, चिसाई चु भन्दा राइटपट्टिको अल्फाबेटलाई चाहिँ हामीले चिसाई चुको ठाउँमा चाहिँ आधा लेख्छौँ। जस्तो गाक्कौ भयो, जस्तो को नभइकन यहाँ सु अथवा रे जुनसुकै होस्, हामीले टोटल 46वटा अल्फाबेट, त्यस्तै गरी तेन तेन र मारु पढाएको छौँ, त्यो मध्येबाट जुनसुकै अल्फाबेट आओस् चिसाई चुको ठाउँमा चाहिँ आधा भएर बस्छ। चिसाई चु भन्दा राइटपट्टिको अल्फाबेट चाहिँ हामीले चिसाई चुमा आधा लिएर आएर उच्चारण गर्छौँ। यसमा भयो गाक्कौ। गाक्कौ भनेको चाहिँ स्कुल, स्कुललाई चाहिँ जापानिज भाषाबाट गाक्कौ भनेर उच्चारण गर्छौँ। गाक्कौ, कालाई तेन तेन गा, त्यस्तै गरी चिसाई चु अनि को अनि ऊ, गाक्कौ, गाक्कौ भनेको चाहिँ स्कुल, स्कुललाई चाहिँ हामीले गाक्कौ भनेर उच्चारण गर्छौँ। त्यस्तै गरी अर्को वर्ड छ, मैले यहाँ अर्को वर्ड पनि लेखेको छु चिसाइ चु प्रयोग गरेर। अर्को वर्ड छ आसात्ते, आसात्ते, आ अनि सा अनि चिसाइ चु अनि ते। जस्तो तेलाई चाहिँ के त आधा लिएर आएर चाहिँ हामीले यता चिसाइ चुको ठाउँमा राखेको, आधा त, आसात्ते, आशा अनि चिसाइ चु अनि ते, आसात्ते। आसत्ते भनेको चाहिँ पर्सी, पर्सीलाई चाहिँ आसत्ते भनेर हामीले भन्छौँ। जापानिज भाषाबाट चाहिँ आसत्ते भनेको पर्सी हो। जस्तो आ छ, सा छ, त्यस्तै गरी चिसाइ चु छ अनि ते छ। जस्तो ठुलो चु भएको भए चाहिँ आशा चुते हुन्थ्यो। जस्तो चिसाइ चु भनेको सानो चु, जुन चलिरहेको लेखिरहेको वर्डभन्दा चाहिँ अलिक सानो बनाएर लेख्नुपर्ने हुन्छ चिसाइ भन्ने बित्तिकै। जस्तो आ सा अनि तेको जस्तो फन्ट साइज चाहिँ जस्तो 12मा छ भने चाहिँ जस्तो चिसाइ चुको साइज चाहिँ जस्तो 7 8 तिर 8सम्ममा हुनु पर्यो। यसरी चाहिँ हामीले लेख्नु पर्यो। जस्तो आसात्ते, आशा चिसाइ चु ते, जस्तो तेलाई चाहिँ के गरेको भन्दाखेरि आधा चाहिँ चिसाइ चुको ठाउँमा लिएर आएर उच्चारण गरेको, फेरि तेलाई चाहिँ पुरै पढ्नु पर्यो है। आसत्ते, आसत्ते भनेको पर्सी। आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि चिसाइ चुको प्रयोग कसरी गर्ने भनेर थोरै भिडियो बनाएर बुझाउने कोसिस गरेँ। जस्तो चिसाइ चुको प्रयोगसम्म हामीले हिरागाना जानिसके पछाडि चाहिँ हामीले हिरागानाको सम्पूर्ण चिजहरू चाहिँ जानिसकेका हुन्छौँ। जस्तो हिरागानाबाट लेखेको सम्पूर्ण अल्फाबेटहरू धेरै जस्तो वर्डहरू जति पनि हिरागानाबाट लेखेको अक्षरहरू छ हामीले अब पढ्न सक्छौँ। सुरुमा हिरागाना जान्नु पर्यो 46वटा अल्फाबेट, त्यस पछाडि तेन तेन र मारु जान्नु पर्यो 20वटा तेन तेन अनि 5वटा मारु। त्यस्तै गरी चिसाई यायुको प्रयोग जान्नु पर्यो अनि त्यस पछाडि चिसाइ चुको प्रयोग जान्नु पर्यो। यति जानिसके पछाडि हाम्रो हिरागाना चाहिँ कम्प्लिट हुन्छ। हिरागानाबाट लेखेको जति पनि वर्डहरू छ हामी सजिलै पढ्न सक्छौँ। त्यस्तै गरी काताकाना को भिडियो बनाउने नै छु यस पछाडि काताकाना पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तो हिरागाना जानिसके पछाडि काताकानाको प्रयोग गर्नुपर्ने हुन्छ भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला ताकि जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, भर्खर पढ्दै हुनुहुन्छ, केही सिक्ने कोसिस गरिरहनु भएको छ भने उहाँहरूको लागि धेरैभन्दा धेरै हेल्प मिलोस् भन्ने आशा राखेको छु। भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।